यो की फाइनेन्सियल रेसियोज भन्ने छ। फाइनेन्सियल रेसियोमा एमा छ लिक्विडिटी रेसियो है त। लिक्विडिटी रेसियोमा करेन्ट रेसियो र क्विक रेसियो पर्छ। यसले चाहिँ लिक्विड तरल हेर्छ कि भनेको करेन्ट एसेट्स, करेन्ट ल्याबिलिटिजको अनि क्विक एसेट्सको पोजिसन के छ भनेर लिक्विडिटी रेसियोले के गर्छ त? मेजर गर्छ। लिक्विडिटी रेसियोमा करेन्ट रेसियो र क्विक रेसियो पर्छ। अनि करेन्ट रेसियो भनेको के हो, करेन्ट लायबिलिटिज भनेको के हो, क्विक एसेट्स भनेको के हो, तपाईँले जानेको पनि छ, मैले यहाँ वेयरमा पनि लेखिदिएको छु है त। करेन्ट रेसियोको फर्मुला के रहेछ? Current assets upon current liabilities. Quick रेसियोको formula quick assets upon current liabilities. अब यो जानेकै कुरा छ, यसलाई स्किप गरौँ। त्यसपछि आयो के आयो? टर्नओभर रेसियो है। टर्नओभर रेसियो पनि पहिलेदेखि पढ्दै आएको रेसियो हो। यसमा इन्भेन्ट्री टर्नओभर रेसियो र रिसिभेबल टर्नओभर रेसियोमा दुई दुईवटा फर्मुला हुन्छ। जहाँ दुईवटा फर्मुला छ, फर्स्ट फर्मुलालाई प्रायोरिटी दिने, फर्स्ट फर्मुलाबाट निकाल्न मिलेन भने बल्ल सेकेन्ड फर्मुला एप्लाई गर्ने है त। भनेको इन्भेन्ट्रीलाई मेजर गर्ने त कस्ट अफ गुड्स सोल्ड हो नि त। त्यही भएर cost of goods sold upon average inventory, cost of goods sold sales minus gross profit, average inventory भनेको beginning inventory plus ending inventory upon 2। अथवा कस्ट अफ गुड्स सोल्ड हामीले इल डिफाइन निकाल्न सकेनौँ भने नेट सेल्स अपन इन्भेन्ट्री अथवा सेल्स लेखे पनि हुन्छ। इफ क्वेसनमा सेल्स रिटर्न छ भने सेल्सबाट सेल्स रिटर्न घटाएपछि के आउँछ? नेट सेल्स आउँछ। क्लियर? यसै गरी रिसेभेबल टर्नओभर रेसियो हेर्नुहोस् त। रिसेभेबल टर्नओभर रेसियो भनेको डेप्टर्स टर्नओभर रेसियो होइन। कम्पनीले कति रिसेभेबल रिसिभ गर्न छ भन्ने कुरा हेर्ने हो। त्यही भएर कस्तो बेलामा रिसिभेबल क्रिएट हुन्छ? क्रेडिटमा सेल्स गर्दा। हामीले उधारोमा सामान बेच्छौँ नि त, त्यो बेलामा रिसिभेबल क्रिएट हुन्छ। त्यही भएर credit sales upon average receivable, receivable भनेको एभरेज डेप्टर्स, एभरेज भनेको opening plus closing upon 2। Clearly बुझ्यो? यदि क्रेडिट सेल्स थाहा छैन भने सेल्स अपन रिसिभेबल अथवा डेप्टर्स है त। First of all credit sales, credit sales थाहा छैन भने के सेल्स अपन डेटर्स, यसरी निकाल्छौँ। अनि डे सेल्स आउटस्ट्यान्डिङ भनेको के हो भन्दा उधारोमा बेचेको, क्रेडिटमा सेल्स त गऱ्यौँ, उधारोमा बेचेको कति दिनमा हामीले रिसिभ गर्ने, हामीले डे सेल्स आउटस्ट्यान्डिङ अथवा एभरेज कलेक्सन पिरियड भन्छ। उधारोमा त बेचियो, त्यो कलेक्सन त गर्नु पऱ्यो नि, हो त्यो कति दिनमा कलेक्सन गरेर गर्ने भन्ने हामीले केबाट निकाल्छौँ? डे सेल्स आउटस्ट्यान्डिङमा। त्यही भएर days in year upon debtors turnover, अथवा डेप्टर्स टर्नओभर छैन भने days in year into receivable upon sales. यसरी यसको एन्सर डेजमा आउँछ। अरू टर्नओभरको एन्सर टाइम्समा आउँछ। यो त के हो त? डे हो नि त, त्यही भएर यसको एन्सर डे मन्थ विकमा आउँछ, तर डेमै हामीले निकाल्छौँ। अब हो यिनी टर्नओभरको formula sales upon heading, turnover आयो भने fix assets turnover sales upon heading, अनि total assets turnover sales upon heading. अब तपाईँ जानेकै कुरा हो, टोटल एसेट्स भनेको fix assets plus current assets, अनि total assets exclude miscellaneous expenses item. जुन मिसिलिनियस एक्सपेन्समा जाने आइटमहरू छ भने त्यसलाई हामीले के गर्छौँ? माइनस गर्छौँ है त। अब लिभरेज रेसियो है, डेप्ट रेसियो अथवा डेप्ट रेसियो एसेट्स रेसियो भन्नु एउटै हो है। लेख्नुहोस्, डेप्ट रेसियो भन्नु र डेप्ट एसेट्स रेसियो भन्नु के हो? एउटै हो। Total debt upon total assets है। डेप्ट रेसियो भन्नु र डेप्ट एसेट्स रेसियो भन्नु के हो त? सेम हो। त्यसपछि हेर्नुहोस् त, डेप्ट to equity ratio 2 dash आयो भने अगाडिको माथि जान्छ, पछाडिको तल। Total debt upon shareholders equity, total debt भनेको long term debt plus current liabilities, current liabilities भनेको सर्ट टर्म डेप्ट हो है। अनि इक्विटी मल्टिप्लायर हामीलाई धेरै चाहिने चिज हो यो, total assets upon total equity. यसको अरू इक्वेसनहरू पनि हुन्छ, त्यो मैले यहाँ लेखाइनँ। नर्मल्ली इक्विटी मल्टिप्लायर भनेको total assets upon total equity. अनि TI ratio, time interest earning ratio, TI ratio भनेको earning before interest and tax, EBIT upon interest expenses, यसको एन्सर पनि टाइम्समा आउँछ। अब प्रफिटेबिलिटी रेसियो, प्रफिटलाई मेजर गर्ने रेसियो, प्रफिटलाई इन्डिकेट गर्ने रेसियो, यसको एन्सर चाहिँ केमा आउँछ? पर्सेन्टेजमा निकाल्दा बेटर हुन्छ। त्यही भएर ग्रस प्रफिट मार्जिन रेसियो, कति ग्रस प्रफिट भयो त? प्रफिटलाई मेजर गर्ने केबाट हो? सेल्सबाट हो नि त। त्यही भएर gross profit upon sales, नेट प्रफिट मार्जिन रेसियो भन्यो भने नेट प्रफिट अपन सेल्स। अनि अपरेटिङ प्रफिट भनौँ भने अपरेटिङ प्रफिट भनेको जहिले पनि इबिआइटी हो है, यो एकदम चाहिन्छ, हामीले पछि लिभरेज भन्ने च्याप्टरमा नि पढ्छौँ। अपरेटिङ प्रफिट भनेको इबिआइटी हो है, होइन त? आफ्नो हेडिङ अपन सेल्स छ यहाँसम्म, कुनै समस्या छैन। अनि बेसिक अर्निङ पावर रेसियो भन्यो भने EBIT upon total assets, return एसेट्सको return भन्ने बित्तिकै प्रफिट हो, profit upon heading A. Return on एसेट्समा net profit upon total assets, return on इक्विटीमा net profit upon equity, common equity, total equity होइन है, कमन इक्विटी सेयर ओन्ली, यसमा प्रिफरेन्स सेयर पर्दैन। त्यसपछि आयो, अब मैले तपाईँहरूलाई स्पेसल्ली यो च्याप्टरबाट मेन आउने भनेको त डिभिडेन्ड डिस्काउन्ट मोडल हो, त्यसपछि प्राइस अर्निङ मोडल हो जुन हामीले पढिसक्यौँ। र योभन्दा माथिको रेसियो त जाने राम्रै भयो, योभन्दा तलको रेसियो तपाईँले यो कमन स्टक रेसियो हो, यहाँ मिस्टेक भएछ है, कमन स्टक रेसियो छ होइन, किन भन्दा हाम्रो टपिकको नाम के छ अरे? कमन स्टक हो। यो कमन स्टकसँग रिलेटेड रेसियो चाहिँ के दियो यहाँ दियो हो। यो रेसियो तपाईँहरूले याद गर्ने, इक्जाममा आउन सक्छ है, एकचोटि आएको छ, आउन सक्छ। त्यही भएर अर्निङ पर सेयर कति सजिलो होइन। अर्निङ पर सेयर भनेको जस्तै हामी 100जना छौँ, 1000 जस्तो टोटल 1000 कमायौँ हामीले, 100जना छौँ हामी, एकजनाको भागमा कति पऱ्यो? 1000 अपन 100 गर्ने त हो नि, 1000 अपन 100 गर्दा 10 परेन, त्यही त हो नि। यो अर्निङ पर सेयर भनेको के हो र? इपिएस भनेको नेट प्रफिटलाई नम्बर अफ सेयरले डिभाइड गर्ने, नम्बर अफ इक्विटी सेयरले डिभाइड गर्ने। तर प्रिफरेन्स डिभिडेन्ड दियो भने चाहिँ हामीले घटाउनुपर्छ, किन भन्दा प्रिफरेन्स सेयर होल्डरको डिभिडेन्ड त इक्विटीको डिभिडेन्ड नाफा होइन नि त। त्यही भएर net profit minus preference dividend upon number of equity share, common share, जे भने पनि के हो, एउटै हो। त्यसपछि प्राइस अर्निङ रेसियो है, पिई रेसियो भनौँ भने माथि मार्केट प्राइस, तल अर्निङ पर सेयर, क्लियर। त्यसपछि मार्केट टु बुक रेसियो, यी टु आयो भने अगाडिको माथि गयो, पछाडिको के गर्ने, तल लैजाने। Market price per share upon, त्यसपछि के छ, पी रेसियो बुझ्नुभयो। मार्केट टु बुक रेसियो, टु आयो भने market price per share upon book value per share, भनेको दुईवटा वर्ड आयो, टु आयो, ड्यास आयो भने अगाडिको माथि पछाडिको तल लैजाने, त्यसरी कन्सेप्ट बुझ्ने। अनि प्राइस अर्निङ ग्रोथ रेसियो भनेको पिई रेसियोलाई ग्रोथ, जुन माथि पिई रेसियो छ नि त्यसलाई ग्रोथ रेट, हामीले ग्रोथ रेट पढ्छौँ नि जी, त्यो ग्रोथ रेटको इक्विटीको ग्रोथ रेटले हामीले के गर्ने, डिभाइड गर्ने अर्निङले। सेयरको फर्मुला के हो? ए डिभिडेन्ड, अब कति सजिलो के, पर सेयर भनौँ भने त जे हो त्यसैलाई नम्बर अफ कमन स्टकले के गर्ने हो, डिभाइड गर्ने हो, dividend upon number of common stock है, डिपिएस। अनि हेर्नुहोस् त के छ, पे आउट रेसियो। जस्तो स्टुडेन्ट झुकिन्छ क्या, डिभिडेन्ड पे आउट रेसियो हुन्छ एउटा डिभिडेन्ड यिल्ड, यिल्ड जहिले पनि मार्केट प्राइसबाट मेजर गरिन्छ, अनि पे आउट रेसियो चाहिँ जहिले पनि इपिएसबाट मेजर गरिन्छ। त्यही भएर dividend per share upon earning per share, dividend yield रेसियोमा dividend per share upon market price भन्नु र सेलिङ प्राइस भन्नु के हो त, एउटै हो है। त्यसपछि बुक भ्यालु पर सेयर भनेको त्यो सेयर होल्डर्स इक्विटीलाई नम्बर अफ पर सेयर भन्ने बित्तिकै त तलपट्टि number of common stock, number of equity share, त्यसले डिभाइड गर्ने हो होइन, कमन सेयर होल्डर्स इक्विटीलाई उसले डिभाइड गरियो। Price to book value ratio, price आयो भने market price per share upon book value per share. यसरी हामीले यो कमन स्टकसँग रिलेटेड फर्मुला हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो होइन। तपाईँले प्र्याक्टिस गर्दा नै आउँछ, घोकिरहनु पर्दैन। अनि यसलाई तपाईँले पहिला यो आरओए र आरओईको यो इन्टरेक्सन भन्ने छ नि, यसलाई डुपोन्ट भन्ने पढ्नुभएको थियो कि पहिला, डुपोन्ट भनेर होइन र, डुपोन्ट इक्वेसन भनेर जुन अमेरिकन एउटा कम्पनी हो, उसले आरओए र आरओईलाई एक्सप्लेन गरेको छ कि फर्मुला। ए यसमा चाहिँ आरओए भनेको profit margin into assets, total assets turnover. Profit margin भनेको net income, net profit upon sales भयो, टर्नओभर भनेको सेल्स अपन हेडिङ भयो, अनि यो काटिएर नेट इन्कम अपन के बाँकी रह्यो, टोटल एसेट्स बाँकी रह्यो। त्यसपछि आरओई भनेको आरओए, यही आरओए इन्टु इक्विटी मल्टिप्लायर हो। अनि आरओएको ठाउँमा तपाईँले यो दुईवटा लेख्न पाउनु भएन, आरओए भनेको के हो? Profit margin into assets turnover अनि इक्विटी मल्टिप्लायर। अब यसको फर्मुला के भयो? Net profit upon sales, turnover आयो भने सेल्स अपन हेडिङ, इक्विटी मल्टिप्लायरको total assets upon total equity। अनि यो काटिन्छ, यो र यो काटियो, यो र काटियो। डाइरेक्टली हामीले अब आरओई भनेको net profit upon total equity, यसरी हामीले यसलाई प्रुफ गर्न पनि सक्छौँ। यति फर्मुला याद भइसकेपछि अब हामीले न्युमेरिकल के गर्ने? सल्भ गर्ने।